नमस्कार दर्शक महानुभावहरू, आज म सिधै आइसकेको छु महिन्द्रा ट्र्याक्टरको सोरुम, हाम्रो धनकुटाको आफ्नै सहर हिलेमा। र यहाँ रहेको छ इस्टर्न मोटर्स, जो चाहिँ हाम्रो धनकुटाको महिन्द्रा गाडीको लागि एकदम आधिकारिक विक्रेता हो। र हाम्रो यहाँको साउजी हुनुहुन्छ सन्तोष चौधरी दाजु। सन्तोष दाजुको हामी सोरुममा आइसकेका छौँ र उहाँको साथसाथै ग्यारेज र लेथ सबै सम्पूर्ण सेवाहरू उहाँले दिइरहनु भएको छ हाम्रो हिलेको किसानहरूलाई र व्यवसायी मित्रहरूलाई। तपाईँ अगाडि देख्न सक्नुहुन्छ महिन्द्राको अर्जुन मोडल। 25 वर्षदेखि उहाँले चाहिँ निरन्तर हाम्रो पहाडी समुदायहरूलाई चाहिँ उहाँहरूले चाहिँ नेपालको एकदम यस्तो विकट ठाउँमा भन्नु कि सुगम ठाउँ भन्नु होइन, उहाँले चाहिँ एकदम ठुलो सेवा दिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँको धनकुटादेखि सङ्खुवासभा वरिपरिका मान्छेहरू चाहिँ तल मधेस झर्नु पर्दैन आफ्नो ट्र्याक्टरको केही टुटफुट भएमा अथवा बनाउनको लागि। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो महिन्द्रा 605 DLI Arjun Novo 6 वर्ष वारेन्टीको साथमा। तपाईँ अगाडि यहाँ टायर हेर्नुहोस्, लगभग यो 4 फिट जति अग्लो टायर छ, यो 3 फिट त बेसी नै छ होइन। तपाईँको यहाँ चाहिँ एमआरएफको शक्तिमान टायर दिएको छ, शक्ति लाइफ टायर। अगाडि हेर्नुहोस्, तपाईँको अगाडि चाहिँ यो प्रकारले तपाईँ देख्न सक्नुहुन्छ। यो केमा काम आउँछ तपाईँलाई भन्नु होला। र यसको हेर्नु टायर किटहरू यस्तो खाले एकदम बलियोसँगले दिएको छ। This is the new Mahindra. Here is the, you can see the radiator. अगाडिको यहाँ हेर्नुहोस् तपाईँ, पुरै हेलोजिन ल्याम्प दिएको छ एकदम मल्टिपल रिफ्लेक्टरको साथमा। यो रहेको छ हाम्रो रेडिएटर ग्रिल र देब्रेपट्टिबाट तपाईँलाई दाहिनेपट्टिबाट देखाउँदाखेरि यो रहेको छ हाम्रो ठुलो एक्जस्ट पाइप। यो चाहिँ सानोमा हामी कोही कोही बेला ट्र्याक्टरमा झुन्डिँदाखेरि कोही कोही बेला यस्तो पक्रिन्थ्यो कि रोकेको बेलामा पोलेर हुरुक्कै हुन्थ्यो होइन। अनि तपाईँको अब म पछाडिबाट आउँछु, अब म तपाईँलाई साइडबाट देखाउन गइरहेको छु। एकछिनमा म तपाईँलाई सन्तोष दाजुलाई पनि भेटाउँछु। त्योभन्दा अगाडि दसैँको सानो अफरको बारेमा भन्न गइरहेको छु। यहाँ रहेको छ महिन्द्रा उत्सव स्योर सर्ट उपहारको उमङ्ग, किन्ने र चलाउने दुवै दङ्ग। ड्राइभरलाई पनि दिएको छ। यहाँ चाहिँ अग्नि ग्रुपको तर्फबाट आएको छ महिन्द्रा राइज, हाम्रो मोतीलाल दुगडको तर्फबाट ट्र्याक्टर धनी र चालकलाई स्योर सर्ट उपहार। ल तपाईँहरूको को चाहिँ अब चालक मात्रै हुनुहुन्छ, साउजी हुनुहुन्न, तपाईँहरूलाई चाहिँ एकदम चाहिँ यो हाम्रो ट्र्याक्टर धनीलाई ल्यापटप र स्मार्टफोन, ट्र्याक्टर चालकलाई पङ्खा, ट्र्याक्टरमा पङ्खा जोड्ने चलाउने अनि घडी हेर्दै ट्र्याक्टर कुदाउने, समयमा घर पुग्ने, बुढीको गाली नखाने, साथमा दमदार समृद्धि अपार न्यू एप्रुभल 6 वर्षको टेक्नोलोजीको साथमा। अब ट्र्याक्टरको साइडबाट आउँ। यहाँ हेर्नुहोस् कत्रो टायर छ यो, आमामामा Shakti life, this is from MRF. यसको गोटी हेर्नुहोस् कत्रो ठुलो गोटी छ होइन, 16 कति 16 9 28 साइज, MRF Madras rubber factory. यो रहेको छ हाम्रो steel wheel caps, wheel caps नभनौँ त्यसलाई रिम भनौँ। र यसको तल डिफ्रेन्सियल दिएको छ, यहाँ हेर्नुहोस् 4 wheel drive with 4 wheel drive रहेको छ। अब यो चाहिँ पार्ट पूर्जाको बारेमा चाहिँ मलाई खासै थाहा छैन, तर एकदम यो चाहिँ एकदम राम्रो प्रकारको पेन्ट लगाएको छ, जसले चाहिँ गर्दाखेरि यो गाडीमा छिट्टै खिया पर्दैन। यसमा प्रयोग गरेको वायर केबलहरू पनि एकदम महँगो खालको र टिकाउ खालको रहेको छ। र यसको हर्स पाइपहरू हेर्नुहोस्, आमामामा। अब म तपाईँलाई चढेर देखाउन गइरहेको छु। ठक्कसँगले यहाँबाट चढ्ने, यहाँ पक्रिनको लागि ठाउँ दिएको छ, यतापट्टि पनि पक्रिनको लागि ठाउँ दिएको छ। यहाँ ल्याम्प हेर्नुहोस्, बत्ती। हट तेरिका। ल गाइज, अब ट्र्याक्टरमा तपाईँलाई मैले माथिबाट भ्यू देखाइदिइसकेँ, यस्तो छ है। दुईपट्टि चाहिँ तपाईँले बस्नको लागि यहाँ चाहिँ सिट राख्न सक्नुहुन्छ, तर ट्र्याक्टरमा चाहिँ सस्पेन्सन हुँदैन तपाईँहरूको जानकारीका लागि, जसले गर्दाखेरि एकदमै धेरै थेचार छ। अब यो रहेको छ हाम्रो गियर सिस्टम, यतापट्टि कन्ट्रोलहरू हेर्नुहोस्, यतापट्टि पनि अब यो रहेको छ न्युट्रल, लो, हाई र मिडियम गरेर। यसमा रहेको 3500 सिसीले 190 न्युटन मिटरको टर्क निकाल्दछ। अब म तपाईँहरूलाई यसको कन्ट्रोल्सको बारेमा देखाउन गइरहेको छु गाइज, हेर्नुहोस्। ए इन्डिकेटर चाहिँ यहाँ, ओ हो हो हो, ह्यान्ड एक्सिलेटर। ट्र्याक्टरको चाहिँ मलाई खासै बारे थाहा छैन। डिजिटल पनि दिएको रहेछ। यसको चाबी भए चाहिँ अलिकति यो अन नगरे पनि यो देखाउनु, डिस्प्ले देखाउँदा हुन्थ्यो। यहाँ रहेको छ हाम्रो यो म्यासिभ पछाडिको ऐना। अगाडिबाट भ्यू तपाईँ यसरी देख्न सक्नुहुन्छ, एकदम कमान्डिङ भ्यू दिएको छ, धेरै नै अग्लो छ। र तपाईँको यहाँ हेर्नुहोस् लकेबल दिएको छ। यो लकेबल फ्युल तपाईँको ट्याङ्कमा चाहिँ यहाँ 65 लिटर तेल अट्दो रहेछ होइन। एकदम प्रिमियम फिल छ यो चाहिँ, कुनै पनि यसमा हार्ड प्लास्टिक युज गरेको छैन, एकदम नरम लाग्छ तपाईँको चाहिँ। र तपाईँलाई म देखाइसकेको छु एक्सिलेटर, ब्रेक र यतापट्टि क्लच, यो तलको भएको कन्ट्रोल गर्ने है।
सिङ्गल फ्युल फिल्टर छ,
सिङ्गल फ्युल फिल्टरको साथमा, त्यही पनि बाहिर देखिरहेछ यसको फिल्टर है। आमामामा, यो चाहिँ दाजु के को हो? यो चाहिँ यो थ्रेसरको यो चाहिँ। अब तपाईँलाई म एकछिनमा यो ट्र्याक्टरको पछाडिबाट पनि देखाउन गइरहेको छु। तपाईँलाई केही जान्नु छ भने कमेन्ट गर्नु होला, म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु दाजुलाई सोधेर। हाम्रो हेडलाइट कन्ट्रोल चाहिँ यहाँ दिएको छ। अब गाइज म तल झर्दैछु, यहाँबाट झर्न पनि सजिलो छ होइन।
अब पछाडिपट्टि हेर्नुहोस् यहाँ, यो चाहिँ रातिको लागि यो बत्ती एकदम धेरै काम लाग्छ होइन।
ल अलिक ध्यान दिनु ल, मैले एउटालाई चेक दिएको थिएँ कि।
ए
ल
ब्रेक लाइट्स, इन्डिकेटर, यसमा क्रोम फिनिस दिएको छ है। यो चाहिँ हाम्रो डालाको लागि भयो, ट्र्याक्टर यो उसको लागि भयो, खेतीपातीको लागि यो भयो होइन।
ओइल ब्रेक साथ
ओइल ब्रेकको साथमा आम्मामा यसको हब हेर्नु त बा, रिफ्लेक्टर। र तपाईँलाई गाडीको सम्पूर्ण जानकारी चाहिँ यहाँ दिएको छ होइन। तपाईँको engine number, chassis number, model, Mahindra and Mahindra month कहिले 2025 मोडल आइसकेको रहेछ नेपालमा। र अब चाहिँ हामी ट्र्याक्टरको साउजी हाम्रो सन्तोष दासँग आइरहेको छौँ। यो भयो हाम्रो सोरुम। म तपाईँहरूलाई चाहिँ यहाँको कन्ट्याक्ट नम्बर दिनेछु गाइस। ठ्याक्क तपाईँहरू यताबाट धनकुटाबाट चाहिँ उकालो आउँदाखेरि होइन, हिलेको ठ्याक्क पुच्छरमा रहेको छ सन्तोष दाईको ग्यारेज। अब साथसाथै म चाहिँ तपाईँलाई ग्यारेजमा लगेर देखाउनेछु लेथमा, अनि हामी दाईसँग कुरा गर्नेछौँ। लगायत तपाईँहरूलाई चाहिँ आफ्नो ट्र्याक्टरको लागि डाला चाहिएको छ, ट्रली चाहिएको छ भने उहाँले चाहिँ न्यू मोडलको साइडबाट खोल्ने खालको एकदम प्योर फुल टु फिनिसिङको साथमा चाहिँ उहाँले बनाएर दिनुहुनेछ। एकदम म तपाईँलाई पछाडिबाट देखाउनेछु, हेर्नुहोस् डकसँगले झकास, टायरको क्वालिटी हेर्नुहोस्। र यहाँनिर सबैतिर तिरपाल अड्काउनको लागि हुक दिएको छ। Let's get to the side. लगायत यसको डाला चाहिँ मैले तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस् अगाडिको त्यो हाम्रो हब यस्तो रहेको छ पुली, र यहाँनिर चाहिँ एक्स्ट्रा सेफ्टीको साथमा बार दिएको छ। यहाँ बोतलहरू राख्नको लागि के के कुरा दिएको छ, बेल्चा सेल्चा झुन्डाउनका लागि। र ट्रोलीको गहिराइ चाहिँ यस प्रकार रहेको छ, माथिबाट हेर्नुहोस्। अहिले चाहिँ दाजुको भनाइअनुसार ट्र्याक्टर र ट्रोली दुइटैमा चाहिँ अहिले एक्सचेन्ज अफर चलिरहेको छ। माथिबाट व्हिल क्याप्स रहेको छ। एक्सचेन्ज अफरमा चाहिँ तपाईँहरूले आएर नयाँ ट्र्याक्टर र नयाँ ट्रोली लैजान सक्नुहुन्छ गाइज है त। यो हाम्रो टुल बक्स गाइज, हाम्रो यो Santosh tractor garage and parts यहाँ रहेको छ। म अहिले एकछिनमा तपाईँलाई तल कन्ट्याक्ट नम्बर हालिदिनेछु। यो भयो प्रेसिङ मसिन, हाइड्रोलिक प्रेस। यहाँ चाहिँ वर्कसपमा पुरै लेथको काम भइरहेको छ। उहाँहरूले चाहिँ केही नयाँ कुरा बनाउँदै हुन्छ। अहिले तपाईँहरू के बनाउँदै हुन्छ दाजुहरू? हजुर, ए ऱ्याक बनाउँदै हुनुहुन्छ। ल यो नयाँ ट्रोली बन्दैछ धमाधम। पत्ता हेर्नुहोस् यहाँनिर चाहिँ एकदम, तर होसियार भएर हिँड्नुपर्छ, करेन्ट कहाँ काट्ने साट्ने हुन्छ होइन, टायर सायर लाग्दैछ नयाँ ट्रोलीको लागि।
साथै विश्वकर्मा पूजाको सरसफाइ पनि भइरहेको छ।
ए विश्वकर्मा पूजाको लागि धुमधडाका सहित यहाँ चाहिँ आर्केस्ट्रा ए मेरी मेरीवाला पुरै यहाँ तयारी भइरहेछ। बाबु भैयावाला पुरै मोहिनी थिएटरवाला यहाँ चलिरहेछ। हाम्रो हारेका सहारा बाबा श्याम हमारा पञ्चमुखी हनुमानजी, हर हर महादेव, गजलक्ष्मी, हाम्रो गणपति बाबा मोर्या र हाम्रो सात घोडा सूर्य देवताको जुन चाहिँ समृद्धिको प्रतीक हो। र अब हामी यहाँ चाहिँ पार्ट्स पसलमा आइसकेका छौँ। हेर्नुहोस् उहाँको पार्ट्स एक्लैले वान म्यान आर्मीले कति चलाइरहनु भएको छ। सबै प्रकारको पार्ट्सहरू पाइन्छ। दाजु बत्ती बल्द यति नै बत्ती हो। यहाँ सबै प्रकारको लुब्रिकेन्ट्सहरू पाइन्छ। नेपाली कम्पनी स्टारदेखि लिएर हाम्रो एचपीको लुब्रिकेन्ट्स, उट्टो, विदेश, साउदी अरेबिया, ओमान, टर्की सबैको तेल पाइँदो रहेछ। यतापट्टि ग्रिज हेर्नुहोस्, तपाईँ कुन खाले ग्रिज लाउन चाहनुहुन्छ, नेपाली पनि छ, विदेशी पनि छ। तपाईँलाई यहाँ चाहिँ पिएलओ लुब्रिकेन्ट्स, हाम्रो यो सुन्दर हेरेर चाहिँ नेपालको गौरव पिएलओ लुब्रिकेन्ट्सको पनि यहाँ रहेको छ। यो चाहिँ मलाई एकदम मनपर्छ पर्सनली, म चाहिँ बाइकमा यसको मोबिल लाउँछु होइन। एचपी लुब्रिकेन्ट्स भयो तपाईँको मेड इन मुम्बई। यहाँदेखि लिएर तपाईँको सब सम्पूर्ण क्लचको सामान, क्लच प्लेट, टुटे फुटे जग सग सबै ब्याट्री स्याट्री सब पाउनुहुन्छ तपाईँले। हाम्रो दाजुको अफिस जहाँ चाहिँ हाम्रो मास्टर माइन्ड दाजुले बसेर सम्पूर्ण बिजनेसहरू चलाउनुहुन्छ। र यहाँ हेर्नुहोस् तपाईँलाई सबै प्रकारको नट बोल्टु, सियो धागो सब पाउनुहुन्छ तपाईँले यहाँ। ट्रान्समिसन ओइल, ट्र्याक्टरको ट्रान्समिसन ओइल। र मैले तपाईँलाई पछाडि लगेर देखाइरहेको छु। यहाँ चाहिँ हाम्रो एनबिसीको बेरिङहरू रहेको छ। आम्मामा सामानै सामान रहेछ हौ। यस बिजनेस नेपालमा गर्दा पनि बसेर पनि गर्न सकिन्छ भनेर चाहिँ दाजुले एउटा लाइभ एक्जाम्पल दिनुभएको छ। उहाँले 25 वर्षदेखिको सङ्घर्ष एउटा सानो ग्यारेजदेखि सुरु गर्नुभएर हेल्परको रूपमा सुरु गर्नुभएको, अहिले हेर्नुहोस् कति करोडको साउजी भइसक्नु भएको छ। हिम्मत नरौ साथी हो, रातारात धनी भइँदैन। तपाईँ चाहिँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ गाइज होइन, सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ, बाहिर पनि लेखिदिनुहोस्।
बकाइदा बाहिर पनि लेखिदिएको छु।
र अब हामी दाजुसँग कुरा गरौँ। नमस्कार दाजु, कस्तो लागिरहेछ तपाईँलाई अहिले?
हजुर नमस्कार, एकदम रमाइलो भइरहेछ।
अनि दाजु यो तपाईँको हल्का हिस्ट्री बारेमा भनिदिनुहोस् न, तपाईँ कसरी यहाँ आफ्नो ग्यारेज सञ्चालन गर्नु सुरु गर्नुभयो?
यो लामो कथा छ।
हजुर सर्टमा भनिदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
हामी सङ्कटकालको बेलादेखि काँधमा रिन्च बोकेर ठाउँ ठाउँमा बिग्रेकै ठाउँमा गाडी बनाउनु पुग्थ्यौँ हामी।
हजुर
त्यहाँदेखि हाम्रो लगायत गङ्गाराम गुम्देनहरूको गाडी हुनुहुन्थ्यो, उहाँ दाजुहरू आदरणीय हुनुहुन्छ, उहाँहरूले नै हामीले फोन मार्फत बोलाउनुहुन्थ्यो।
हजुर
आएर उहाँहरूको घर घरमा पुगेर सेवा दिँदा दिँदै अब टेलिफोन मोबाइलको व्यवस्था थिएन, त्यतिखेर दाईहरूले नै माया गरेर भाइ यतै गरी खानुपर्छ, यतै बस्नुपर्छ, हामीले साथ सपोर्ट दिन्छौँ भन्नुभयो। अनि त्यही आधारले एकअर्काले उहाँले ठाउँ साउँ मिलाएकोले गर्दा हामी यतै बस्यौँ। गर्दै जाँदा अहिले यहाँको मन्जिलसम्म पुग्यो। अब जुङ्गा नउम्रिँदै आएको साथी हो, अहिले जुङ्गा उम्रिएर अब फुलिसक्यो होइन। हिजो भाइ भएर आएको, अहिले म काकाको पदमा छु होइन।
ल ठिक छ, एकदम राम्रो,
भन्न खोजेको हिजो कसैको भाइ थिएँ, भतिजो थिएँ, अहिले मेरै भतिजाहरू यहाँ उम्रिसके।
उम्रिसके।
म अब दारीजुङ्गा फुलेर अब आधी उमेर कटाइसकेँ। लगभग 25 वर्षदेखि अन्दाज मैले यहाँ सेवा सुविधा दिएको हो। दुई चारवटा जिल्ला मेरै नजरको अगाडि जोडिएको हो, नत्र हिँडे पैदल यात्रा मात्रै हुन्थ्यो, खच्चर यात्रा हुन्थ्यो। अब अहिले चाहिँ हामी मोटरमा सरर पुग्छौँ होइन।
हो।
हो, रातारात हामी यहाँदेखि खातबारी पुगेर गाडी बनाएको हो। बारी पहिरो नभनिकन, आँधी पानी नभनिकन कुदेकै हो। त्यो हिजोको चाहिँ मैले फलहरू बिरुवा रोपेको अहिले पाइरहेको छु, राम्रो छ।
अनि एकदम राम्रो दाजु, तपाईँको एकदम यो चाहिँ हामीलाई एकदम होइन उत्साह दिने खालको हजुरको चाहिँ यो तपाईँको कथा नभनौँ, यो चाहिँ तपाईँले लाइभ भोगेर आउनुभएको। अनि तपाईँ एउटा कुरा भनिदिनुहोस्, पहाडी क्षेत्रमा चाहिँ यो अर्थ पहाडी क्षेत्रको आर्थिक व्यवस्था धान्नका लागि ट्र्याक्टरको कस्तो भूमिका रहेको छ?
यो नम्बर 1 भूमिका हो, पहिलो प्राथमिकता यही हो। खच्चर पछाडिको ट्र्याक्टर भूमिका ट्र्याक्टरै हो।
ट्र्याक्टरै हो। मान्छेले भन्छ ट्र्याक्टरले बाटो बिगार्छ, खाल्डो बनाउँछ।
होइन त होइन, खाल्टो त आखिर ढुङ्गा पनि त उसैले बोकेर पुर्छ नि त।
हो,
पहिला ढुङ्गा पनि उसैले बोक्छ, नुन तेल चामल हामी 30 किलो बोक्ने ठाउँमा 50 किलो एकैचोटि 50 क्विन्टल एकैचोटि लान्छौँ होइन। बाटो पनि बिगार्छन्। त्यो चाहिँ के छ भन्दा ठुलो टायर भएकोले गर्दा त मेन पहिलो प्राथमिकता भनेको ट्र्याक्टर हो। त्यस पछाडि ट्रक स्रक त पछि आउने हो।
ट्र्याक्टर हो,
ट्र्याक्टर थोरै मेन्टेनेन्समा चल्ने चिज हो, थोरै एकदम कम लगानीमा ट्र्याक्टर चल्ने, पारी भेदमा चाहिँ कम, एकदम कम लगानीमा।
थोरै, एकदम थोरै, कम लगानीमा। अनि जस्तै कि अब कोही हुनुहुन्छ भर्खरै विदेश गएर चाहिँ पैसा अलिअलि लिएर आउनु भएको छ, उहाँले चाहिँ म पहाडमा ट्र्याक्टरको चलाउँछु, ढुवानी सेवा गर्छु भने कति जति चाहिँ पैसाले सुरु गर्न सकिन्छ?
लगभग उहाँले गर्दाखेरि 10 लाख रुपियाँ ट्र्याक्टरमा लगानी गर्नु पर्यो, 5 लाख आउट बिजनेसको लागि राख्यो भने पुग्छ, त्यतिमा मजाले पुग्छ।
त्यतिमा पुग्छ। अनि तपाईँको अहिले महिन्द्राको तर्फबाट केही अफरहरू छ?
महिन्द्राको हाम्रो विशेष अफर तपाईँले अघि देखाइगएको छु।
हजुर
यो अब छठ पूजा बाँकी नै छन्, हाम्रो दसैँ चाडबाड बाँकी नै छन्।
हजुर
यो तत्काल विश्वकर्मा पूजाको चाहिँ अफर आइसकेको छ।
हजुर हजुर
अब अहिले हाम्रो कुनै आन्तरिक कारणले देशको उथलपुथलले गर्दाखेरि मेरो 6वटा ट्र्याक्टर जानुपर्ने थियो, दुईवटा जम्मा 8वटा जानुमा दुईवटा गयो, 6वटा चाहिँ अहिले ओल्झोलमा परिरहेको छ।
हजुर हजुर
अब एउटा लगत्तै विश्वकर्मा पूजामा हामी डेलिभरी गर्दैछौँ। अब यहाँ टाढोको साथीहरूले गरेकोले गर्दाखेरि उहाँहरूले चाहिँ ठाउँ ठाउँमा पुग्न सेवा सुविधा दिन सकेन।
हजुर।
अब मैले दिँदा यहाँ हाम्रो 28सम्म गाडी बेचेको छौँ।
28वटासम्म बेचिसक्नु भएको छ।
आठराई भन्ने ठाउँ तेह्रथुमको आठराईसम्म, र पनि उहाँलाई पनि हामी घरमा गएर सेवा सुविधा दिइरहेको छौँ।
28, तेह्रथुमको 28सम्म, त्यो त पर पर हो त, कोसी पारी घरमै पुगेर।
गाडी किन्नु ठुलो कुरो होइन, गाडीको पार्ट्स एभाइलेबल हुनु पर्यो, गाडीले सेवा सुविधा दिने मान्छे हामीसँग नजिक हुनु पर्यो।
भनेपछि तपाईँले यहाँको धनकुटाबाट शङ्खसभा, तेह्रथुम, भोजपुर सबै जिल्ला तपाईँ भ्याउनुहुन्छ,
मैले यहाँ बसिङ गर्न तपाईँको धनकुटा, तेह्रथुम, शङ्खसभा, भोजपुर, खोटाङको हलेसीसम्म गाडी बनाएको हो।
गाडी बनाउनु भएको तपाईँले?
हिजोको दिन हिले बसेर पनि हामी यहाँदेखि विराटनगर ब्याक गएर एरोप्लेनमा गएर तपाईँको खाँदबारीमा प्लेनमा चढेर सुविधा दिने मान्छे हो।
ए,
जतिखेर हाम्रो शङ्खसभा र धनकुटा बाटो जोडिएकै थिएन।
जोडिएकै थिएन।
हामीले सङ्कटकालमा डरमर्दो भएर प्लेन बाई प्लेन गएर गाडी बनाएर आएको पनि हो।
एकदम ठुलो योगदान रहेछ।
भोजपुरको नयाँ बाटो खुल्दाखेरि 25वटा ट्र्याक्टर पिस पिस खोलेर झुलुङ्गे पुल तारेको व्यक्ति हो म, पारी गरेर जोडेको।
अनि फेरि पारी गरेर जोड्नुभयो, एसेम्ब्ली गर्नुभयो।
एसेम्ब्ली गरेर यहाँ वारी पिस पिस खोलिदिने डोकोमा बोकाएर 25वटा ट्र्याक्टर मैले जोडेको
हजुर। ओहो।
जतिखेर नयाँ बाटो खुल्दै थियो।
अनि तपाईँको अर्को कुरा एउटा भनिदिनुहोस्, यो के भन्छ महिन्द्रा चाहिँ अरू ट्र्याक्टरभन्दा किन फरक छ त? एक दुईवटा कुरा भनिदिनुहोस् महिन्द्राको बारेमा।
फरक चाहिँ के हुन्छन् भन्दा फरक त खासै के ट्र्याक्टर ट्र्याक्टरै हो होइन।
हजुर
अब तपाईँलाई र कोही व्यक्तिलाई पुर्खादेखि आएको राज्य अथवा पुर्खादेखि आएको खेती, पछि किनेको खेतीभन्दा आफ्नो पैतृक सम्पत्तिको माया हुन्छ।
हजुर हो
महिन्द्रा भनेको सबभन्दा पुरानो हो, सबभन्दा नम्बर 1, सबभन्दा पुरानो भनेको इन्डिया र नेपालमा।
हजुर
अब अहिले भनेको उसकै खानदानले, उसकै सन्तानले चलाइरहेको छ महिन्द्राको, आनन्द महिन्द्राले चलाइरहेछ।
हो, आनन्द महिन्द्राले चलाइरहेछ।
अब अरू भनेको थोरै नाफा दियो उसले डिलर अर्कालाई बेचिदिन्छ फ्याक्ट्री। अब जस्तो महिन्द्राले स्वराज किनिरहेको छ, आइसर किनिरहेको छ, आइसर पनि किनेको हो।
हो, किनिसक्यो। आइसर पनि किनिसक्यो
मेरो नजरमा आइसरमा तपाईँको स्वराज ट्र्याक्टरमा महिन्द्राको इन्जिन चलिरहेको छ अझै पनि।
अझै पनि।
आइसर ट्र्याक्टरमा महिन्द्राको सामान तपाईँले क्राउनदेखि पछाडि जति पनि भेट्नुहुन्छ।
दाजु अब तपाईँको जहाँ जाँदै दुईवटा कुरा सोध्छु। पहिलो कुरा चाहिँ तपाईँको यसमा भविष्यमा यसलाई अझै बढाउने कस्तो प्लान छ, तपाईँको रणनीति कस्तो छ, सेवाहरू कस्तो ल्याउन चाहनुहुन्छ?
यो समयअनुसारले हामी जस्तो म एउटा ट्र्याक्टरको इन्जन मिस्त्री हो मेन, मैले ट्र्याक भने त अघि ठाउँ ठाउँमा पुगेर गाडी बनाएँ।
मेन हो
म इन्जिन मिस्त्री हो, त्यहाँदेखि पार्ट्सको अभाव हुँदै आफैले राख्दै गएँ।
हो,
त्यहाँदेखि मलाई होइन यो लेथको र नयाँ टली यहीँ बनाउनु पर्छ भनेर मैले यिनीहरू पछि थपेको।
थप्नुभयो।
पहिला म इन्जिन मिस्त्री हो, त्यस पछाडि तपाईँको पार्ट्स थपेको हो, त्यस पछाडि तपाईँको मैले यहाँ लेथ पनि थपेँ, नयाँ टली सली पनि बनाउँछु।
हजुर हजुर, लेथ थपेको।
अब यसको लगत्तै साथै मैले एउटा इभी गाडी लिइरहेको छु।
ए
हाम्रो साथीभाइहरूले चाहिँ साँझको बेला ओभर परे गाडी पाउँदैन भन्दै धरानदेखि म इटरीदेखि हिले इभी चलाइरहेको छु 17 सिटे। त्यो 17 सिटे।
17 सिटे।
त्यो यो हाम्रो गाडीको नाम चाहिँ दाजु बहिनी हो।
कुन यातायात प्रणाली हो त्यो पनि भनिदिनुहोस् न। दाजु बहिनी हो।
हारेको सहारा बाबा खाटु श्यामको लोगो छन् होइन।
ए हजुर
दाजु भनेको मेरो जेठो छोरो हो एउटा, कान्छी भने छोरी हो, दुईकै नाममा राखिदिएछु।
हजुर हजुर। ए दाजु बहिनी यातायात।
दाजु बहिनी यातायात पूर्वेली यातायातमा छ हाम्रो सरल सुविधा इभी गाडी हो।
जस बेलुका पनि इटरीबाट मलाई हिले आउनु पर्यो भने मलाई असुविधा हुँदैन, पाइन्छ।
पाइन्छ गाडी, पाइन्छ पाइन्छ। तपाईँको हाम्रो इटरीबाट 3:30 बजे गाडी छुट्छ हिलेको, 3:30 बजे अन्तिम गाडी।
इटरीबाट कति बजे छुट्छ? इटरीबाट 3:30 बजे छुट्छ हिलेको अन्तिम गाडी। तपाईँहरूकै होला अन्तिम गाडी।
त्यसमा पनि हाम्रो के पनि सुविधा छ भन्नुहुन्छ भने म एक दिन आफै स्वयं गाडीमा जाँदा एकजना सिस्टरले मसँग खर्च छैन भन्नुभयो।
हजुर,
अनि मैले ठिक छ मेरो गाडी ठुलो छ, एक दुईजना मैले बिना पैसाको बोकेर लाँदा पनि मेरो केही बिग्रिँदैन, जाउँ भनेर लाँदाखेरि उहाँले पछिबाट भन्नुभयो क्यास पो छैन त, ब्याङ्क खाताबाट निकालेर दिन्छु भन्नुभयो। यदि दुःख बिरामी पाएको भाडा बेखर्ची भएको पनि हुनुहुन्छ भने त्यो गाडीमा एक दुईजना चढ्दा मेरो एक टिममा दुईजना चढ्दा मेरो केही पनि बिग्रिँदैन।
केही पनि बिग्रिँदैन, एकदमै महान कुरा।
यो मिडिया तपाईँको उसको मार्फतले चाहिँ युट्युब मार्फत मैले यति पनि मेरो दाजुबहिनी गाडीमा चाहिँ मसँग भाडा छैन हिले जानु छ भने नि-शुल्क बस्दा हुन्छ, तर ठगेर चाहिँ होइन, वास्तवमै चाहिँ नहोस् है।
ए ठगेर चाहिँ होइन हो। त्यस्तो यस्तो मान्छेले चाहिँ अब धर्म गर्दाखेरि चाहिँ होइन तपाईँले धर्मको चाहिँ गलत फाइदा नलिदिनु होला।
हो
र अन्तिम प्रश्न दाजुलाई चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ तपाईँ कस्तो मेसेज दिन चाहनुहुन्छ, सन्देश?
जस्तो
जस्तै कि अब यो अब मान्छे भन्छ नेपालमा पैसा छैन, विदेश जानुपर्छ भन्छ।
यसको कहानी के छ भन्दाखेरि मेरो एकजना ठुलो बुवा हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो।
हजुर,
उहाँले के भन्नुहुन्थ्यो, हेर केटा हो गाउँमा नि पैसा हावामा उडेको छ गाउँमा, तर हेर्ने तरिका र टिप्ने तरिका चाहिन्छ।
गाउँमा
दुःख गर्न चाह्यो भने जहीँ पनि हुन्छ, दुःख चाहिँ गर्न सक्नुपर्छ। 2 महिना हुँदैन। आज मेरो ग्यारेजमा 2 महिनादेखि काम चलेको छैन, तर श्री श्यामको कृपाले मैले 3टा टली बेचेँ, 3टा टली बेचेँ मैले नयाँ होइन, तर ग्यारेजमा काम छैन।
3टा ट्रली बेच्नुभयो। हजुर हजुर, ग्यारेजमा काम छैन।
तर मेरो चाहिँ व्यवसाय धेरै भएको टायरमा भएन, उता हुन्छ। मेरो अझै अगाडि एउटा गोदाम तपाईँलाई देखाउन भ्याइनँ मैले, टायरको पसल पनि छ मेरो, टायरको पनि सुविधा छ, ट्र्याक्टरको सम्पूर्ण टायर पाइन्छ।
हजुर, ए टायरको पनि छ, ट्र्याक्टरको सम्पूर्ण टायर पाइन्छ। ओहो,
12 बजे राति ट्र्याक्टर सम्बन्धीले ओभर परेर आयो भने पनि हामी मस्त निदाइरहेको बेला, मस्त पानी परिरहेको बेला पनि हामी सेवा दिइरहेको छौँ। कसैको घरमा बिहे छ, सामान लोड छ, गाडी बिग्रियो, हामी पहिलो प्राथमिकता दिन्छौँ।
एकदम राम्रो,
कसैको घरमा मरौ मरा भयो, गाडी लिएरै जानुपर्ने भने राति 12 बजोस् 1 बजोस्, किन यो मेरो काम हो क्या, यो एकदम यो मेरो एकदम हो।
एकदम हाई प्रोफाइल डेलिभरी दिनुभएको छ तपाईँले।
अब नयाँ नयाँ आएको पनि छन् 2 दिन 4 दिन होइन, तर त्यस्तो होइन कतै प्रायः के गर्छ आज कमाउने भोलि टाप ठोक्ने, त्यसो चाहिँ हाम्रो छैन।
जे होस्। हो
किन सङ्कटकालको बेलादेखि हामी त्यस्तो थिचेर आएको छौँ। माओवादी भेट्दाखेरि मधेसी मूलको मान्छे भन्ने तन्काइहाल्ने, आर्मी भेटो हामीसँग टुल्स हुन्थ्यो, हाते आधुनिक रिन्सहरू त्यो गएको भन्दै हाल्थ्यो।
हो, माओवादी हो, ब्याङ्क फोड्न गएको भन्थ्यो होला।
अनि त्यो समय पनि हामी हेरेको छौँ। हामी कुनै बेला अब नजिकै छ हाम्रो फलाटे, म त्यहाँ 24 घन्टा भात खाने, भात पनि नपाएको, अकबरे खोर्सानी र हरियो काँक्रा खाएर 24 घन्टा बिताएर गाडी बनाएर आएको मान्छे म।
हजुर, आमामामामा,
अहिले हाम्रोदेखि यहाँदेखि छिन्ताङ पुग्न 1 घन्टामा पुग्छौँ, हामी हिँडेर पुग्नु पर्छ। जहीँ पनि प्रायः हिँडेको पैदल यात्रा धेरै गरेर गाडी बनाएको, धेरै गरेको।
धेरै गर्नुभयो।
अब अहिले त आफ्नै आफूसँग बाइक छ, मतलबै छैन, कतिखेर कहाँ पुगिन्छ थाहै छैन।
ल ठिक छ दाजु, धेरै धेरै धन्यवाद सन्तोष दाजु, तपाईँले चाहिँ हाम्रो युवा तथा देशवासीहरूलाई चाहिँ एउटा नयाँ आशाको किरण दिनुभएको छ। र यति भन्दै गाइस तपाईँहरू च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस्। म दाजुको सम्पर्क नम्बर र उहाँको ग्यारेजको सम्पर्क नम्बर यहाँ दिनेछु। तपाईँलाई पनि अवर पर्यो र तपाईँहरू पनि केही गर्न चाहनुहुन्छ भने भिडियोबाट पनि तपाईँलाई धेरै ज्ञान पाइसक्नु भयो होला। यति भन्दै हाम्रो आजको मुख्य भनौँ न श्रमपिता आज हाम्रो दाजुलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै भविष्यमा हजुरको सेवा र बिजनेस अझै बढेर जाओस्। धन्यवाद दाजु, नमस्कार।
हुन्छ, धन्यवाद, नमस्कार।